10 बोरा जस्तो पुग्छ गिटी।
मित्त भन्न। होइन, त्यो उल्टा भएछ नि त। ए, यस्तो पल्टिन्छ है।
यो?
अँ, हो, त्यस्तो गरेर चाहिँ चुक्सा आउने बेलामा चाहिँ झुन्डाउनु पर्छ हौ।
बसौँ न अझै।
आज चाहिँ निकाल है। कल यस्तो आएको कि छ सातवटा चाहिँ फ्याँकिदिएँ।
यति बेला आउने हो तिमी?
होइन, मान्छे चाहिएन।
के छैन? मैले तिमीलाई कति बेला फोन गरेँ, कति बेला आउनु भनेको थियो?
अब म कस्तो खालको हिसाबमा हिँड्नु पर्यो, तयार हुनु पर्यो।
म नुहाइसकेँ, म नुहाइसकेर आइपुगेँ। तिमीलाई मैले आङ मार्नु बोलाएको नि त।
तेरो आङ मार्छु, कोन्डो मार्छु, बुझ्यो? स्टिल।
त्यस्तो चाहिँ नबोल्नु।
त्यो उयोले त्यस्तो कुरो गर्छ, आङ मार्छु भन्छ। बोलेको पहिला। साला यो बोल्नु जान्दैन।
तिमीलाई मैले आङ मार्नु बोलाएको भने बिहान फोन गरेर।
साला त्यतिको बस्नु पर्दैन, स्टिल झुसुर थिएन। सानो दल थियो म।
नबनाऊ भिडियो, भिडियो ठ्याक्कै नबनाऊ।
अनि यसले त्यस्तो बोलिदिन्छ अन्त
त्यसरी बोल्नु, यहाँ बुहारीहरू छ, लाज छैन, सरम छैन?
तैँले अगाडि बोलेको होइन, आङमा।
मार्नु बोल्यो, तपाईँले के बोल्यो?
हाँसेको होइन, क्लिक, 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 क्लिक। साला।
बोल्नु जान्दैन, तिमी बोल्नु जान्दैन?
बोल्नु जानेरै आएको।
खोइ के ल्याएर आयो, के लिएर आयो खोइ?
केही ल्याएन।
खाली हात? खाली हात हो आसिङ?
खाली हात।
केही पाएन अब। गोठालोहरूलाई टाइममा बोलाउँदा त टाइममा आउनु हौ।
अन्त आङ मार्नु बोला।
अनि तपाईँ के भनेको?
म चाहिँ कोन्डो मार्छु भने। के चाहिँ भन्नु?
तमिज नभएको। बुहारीहरू छ, दिदी बहिनी छ।
यसले मलाई घटिया कुरो गर्छ।
नबना भिडियो, हाल्ने काम छैन।
उता जाउँ, यहाँ हुँदैन, यहाँ हुँदैन, उपल्लो गाउँ गएर यहाँ अहिले गडबड हुन्छ। यता, यता, उता, उता, उता पल्लो।
पर्दैन त्यस्तो राम्रो।
साँच्ची त च्याङको छेउमा हुँदैन कि।
तैँले के भनेको?
आसिङ आउनुहोस् न। ऊ पर जाउँ न, स्टेज पनि त हेर्नुपर्छ। अब मैले त राम्रै भनेको नि त, म नुहाइसक्यो।
च्याङले अब त्यस्तो खालको।
तिमीलाई मैले आङ मार्नु छिटो आइदेऊ जो जो भनेको थिएँ नि त आज।
अब मैले कोन्डो मार्छु भने कुरो ठिकै हो।
कहाँ हुन्छ त्यसरी बोल्नु मिल्दैन नि। तिमी टाइममा आउनुपर्ने हो, म नुहाइसकेन। तिम्रो काम त मेरो ढाँडमा ओल्दिने हो नि त, माडमुड मसाजहरू गर्ने हो नि त। त्यतिको लागि त बोलाएको मैले।
जा।
के को लागि?
म नुहाउनु पर्छ, मेरो आङ मारिदिनु पर्यो, मसाजहरू गरिदिनु परेन मलाई?
ए, त्यसको लागि बोलाएको?
त्यसको लागि चाहिँ बिहानै फोन गरेर आउनुहोस् ल, कति लाग्छ पैसा भनेर चाहिँ भनेको थिएँ मैले।
जा।
नुहाइधुवाइ सकेर
अब म सकेर आइसकेपछि त के, अन्त मैले त्यही त सोधेँ, किन ढिलो आएको?
त्यो जस्तो कुकुरको आङ कसले मार्छ? मार्छ?
होइन हौ। बिहान
ओइ, बरु बाँदर धुन्छु कि?
ए, आङ मार्नु बोलाएको थियो?
अब म नुहाउनु पर्यो, जो जो बिहानै छिटो गरेर आऊ न, आङ मार्ने मान्छे पनि छैन मेरो भनेको थिएँ नि त। चाङको पनि ऊ खुट्टा प्लास्टर गरेर पानी चलाउनु हुँदैन, त्यो प्लास्टर नखोलिन्जेल भनेको छ।
चाङलाई तैँले गडबड गरिस् क्या हो?
खुट्टा हौ ठोकिएर।
होइन, केही त गडबड
खुट्टा ठोकिएको छ कि, अन्त प्लास्टर बाँधिरहेछ, अस्ति छ माइल गएर प्लास्टर बाँधिरहेछ।
चाङ बिसन्चो छ भने। त्यसको बिसन्चो भएर चाहिँ हाम्रो धनीज्यूलाई बोलाएको।
उसलाई बोलाएको मैले, 100-200 पनि दिन्छु, खाना पनि दिन्छु भनेर बोलाएको।
तेरोमा खाना खान नआएको हो?
अन्त नुहाइसकेर आएछ नि त, आफै माडेँ मैले।
बरु कुकुर धुन्छु कि तँलाई धुँदैन त म। कुकुर चाहिँ धुने, तँलाई धुँदैन म। कुकुर नुहाइदिए भने त कहाँ छ? कुकुर चाहिँ नुहाइदिन्छु म, त्यो इज्जत छ। कुकुर नुहाइदिने।
कुकुर नुहाइदिने।
नुहाइदिने, साबुन पानी दिए। त्यो इज्जत ठुलो हो।
होइन।
तँलाई नुहाएर, तँ जस्तो कुकुरलाई नुहाएर मलाई फाइदा छ?
ला, फाइदा छैन रे आसिङ। फाइदा छैन।
तेरो भ्यालु त्योसँग छ, मेरो भ्यालु मैसँग छ। बरु कुकुर कहाँ छ है, लुते कुकुरहरू, त्यो पो नुहाइदिन्छु त। त्यो भिडियो बना न।
ए, भनेपछि आङ मार्नु आएको होइन तिमी यहाँ?
तेरो थोत्रे ना आङ मार्छु। साला कुरा गर्छ ठुल्ठुलो।
लु हिँड त्यसो नि, घोडालाई घाँस काट्नुपर्छ, जाउँ।
तेरो घोडाले घाँस काट्न आएको जस्तो लाग्यो?
के चाहिँ गर्ने त अब?
केही पनि गर्दिनँ, मलाई पुगिसकेको छ, तँलाई पनि पुगिसकेको छ।
ला, कस्तो मान्छे हौ, बिहान मैले त्यत्रो एक दुई पैसा दिन्छु भनेरै बोलाएको नि त। अब कामै नगरेपछि दिनु पैसा मैले आसेङ?
मेरो त पाउनै छ।
कसले भनेको पाउनु छ?
भिडियोमा गएको छ पैसा।
भिडियोमा? कुन भिडियोमा?
बेसी पनि छैन।
कति छ पाउनु?
बेसी छैन।
कति भन न।
1000 रहेछ।
1000? कहाँबाट दिन्छ त्यो चाहिँ? उयोले मोदी सरकारले दिने रे?
अँ, त्यसै अरे।
ब्याङ्क एकाउन्टहरू बुझायो अन्त?
सबै।
ए, ठिकै छ त अन्त। तिमी त यहाँ नआएको कारण त त्यो पर पहिला हामीले बनाएको, भिडियो बनाएको रोडको तेर्सो त तिमी त गिटी पो कुट्दैछ अरे त डिल चिलाउने फेदमा। खबर त त्यस्तो पो आयो त।
त्यो कुकुरले चाहिँ कहाँबाट देख्यो?
होइन, यहाँ खबर आयो नि त, धनीजी चाहिँ के गर्दैछ भन्दा गिटी कुट्दैछ, 50 रुपियाँ किबी अरे भन्दै थियो, हो, बोराको 50मा।
तँलाई त खबर आयो। अनुहार देखिस्?
होइन, ढडे,
तैँले ढडे भात बेचेर भात खाँदैछ भनेर मैले गाउँमा हल्ला गर्नु?
ढडेन स्कुलको यतापट्टि चिलाउने घारीमा गिटी कुटेको हो होइन, यति भन मलाई।
मलाई गिटी कुटेको देख्यो भने त्यसको अनुहारमा भत्काइदिन्छु।
खबर आयो नि त, 50 कि 60 रुपियाँमा कुटेको गिटी चाहिँ।
थुक्क त कुट्न।
अब
गिटी पो कुट्नु जान्छ होला।
जे खबर आयो त्यो त मैले भन्नु सोध्नु पाएन आसेङ।
त खबर आउँछ।
के खबर आयो मेरो?
ए, थाङ्ने झोल।
थाङ्ने झोल।
थाङ्ने झोल।
थाङ्ने झोल।
याकुलाको झोल होइन।
याकुलाको झोल भन्छ।
थाङ्ने झोल।
बिच्चाको झोल। अहिले त ढेँडोमा पनि चामल मिसाउनु थालेछ। अब म त्यो कुरो किन्नु।
त्यसो हो रे।
म चाहिँ चिलाउने खेतमा चाहिँ गिटी कुट्नु?
होइन, खबर त्यस्तो आएको छ।
मलाई पनि
तिमी नआएको कारण चाहिँ तिमीले त्यहाँनिर चाहिँ गिटी कुट्दैछ अरे भनेर खबर आएर चाहिँ मैले बिहान फोन गरेको।
मैले गरेको।
ए, तिमीले गरेको।
तेरो फोन स्विच अफ थियो।
मैले उठायो फोन।
त्यहाँदेखि मैले गरेको। किनभने त्यहाँ कुखुरा थियो।
पैसा पनि चाहिएको होला नि त तिमीलाई।
मलाई पैसा त मतलब छैन।
पैसा मतलब
नआएको थुप्रै भयो। दाजुभाइमा एकखेप चाहिँ भेटघाट गरौँ।
उयो 10 बोरा जस्तो पुग्छ गिटी?
मित्त भन्न। तँलाई त त्यसो गर्नुपर्ने।
होइन, राम्रै
मैले गिटी कुटेको देखिस्?
राम्रै सोधेको नि त हौ। राम्रै सोध्दैछु।
बोल्नु सिकै।
चाहिरहेको छ नि त यहाँ मलाई।
बोल्नु सिकै।
चाङ्ला भनिदिउँ भन न।
गिटी कुटेर चाहिँ भात खाएको छैन है।
धनेले गिटी कुटेर भात खाएको
धनेले चाहिँ गिटी कुटेर रोडमा काम गरेर चाहिँ भात खाएको छैन है। ओ ठुलो कुरो गरेर खाएको छ। बरु नाचेर गाएर खाएको छ कि।
भनेपछि गिटी कुटेको छैन। यो झुट, यो झुट हो।
कुन चाहिँ लेप्चाङले चाहिँ भन्यो?
खबर ल्याउने त अब कुखुरा कसले ल्याएर आउँछ? तिम्रो गाउँबाट कुखुरा कसले ल्याउँछ?
चुक्छ?
अन्त ल्याइहाल्छ नि खबर।
त्यो चुत्यालाई के छ? आमाको कुखुरा सबै बेचेर खाइहाल्यो।
मैले त एक एकवटा मान्छे राखेको छु सोरेङमा।
राख न अन्त।
तिमी बिहान जुरुक्क उठेर गम्बुट लगाएर दुई बोतल रक्सी अट्ने त्यो स्प्राइटको बोतल बोकेर, झोला बोकेर तिमी सिधै तेर्सो लुम्रुङ लुम्रुङ गएर वृन्द गोलाइबाट ओह्रालो गएर पर हाम्रो दिलीप आसेङको घरबाट चेपबाट तेर्सो पस्छ कि पस्दैन तिमी?
म भन्छु।
नढाँटी भन, बिहानको रुटिन।
तँ मेरो रिडिङ गर्नु आएछ।
है, म किन, म त यहीँबाट याद पाउँछु। तिमी त्यो बाटो हिँड्छ कि हिँड्दैन बिहान भन पहिला।
भुन्टे कुरो सुनेको?
त्यहाँबाट पर गएर आएर, माल लगाएर आएर, बोतलमा पनि बोकेर घरमा आएर, खाजासाजा खाएर चाहिँ मार्तोल र बोरा बोकेर पर जान्छ अरे, छाता बोकेर।
उठ्नेको दुःख हराम छ चुक्चको।
टक्कै चिलाउनेको फेदमा छाता ओढेर चाहिँ।
चुक्चको खेतालो हराम छ। तँ यहाँ नलगा न।
हो, त्यसले यो खालको चस्मा पनि लाउनु पाएको छैन, यो खालको टोपी पनि देखेको छैन।
यो खालको टोपी पनि देखेको छैन,
त्यसले किरण घर देखेछ, बालकुमार घर देखेछ।
त्यति नै।
अन्त 10 रुपियाँ रक्सी खायो, मेरो कुरो गर्यो। हो, युट्युब भाइरलको कुरो गर्छ कुकुरले, मेरो घरसम्म त आउँदैन।
युट्युब भाइरलको
पेन झर्नु आँटिसक्यो है
सुकेर
यहाँ पैसा सकेपछि फेरि यहाँ आउँदो रहेछ।
कुखुरा ल्याएर।
अस्ति मैले भनेको तँ जस्तो भाँडाकुँडो टिपेर चाहिँ भात खाएको छैन है भनेको, रोडमै थियो।
अस्ति यहाँबाट 80,000को कुखुरा बेचेर गएको छ, 80,000 लिएर गएको छ पैसा। अब ऊ बिल्डिङ बनाउँछ अरे।
कसले?
चुक्साले।
बनाउँछ, जग्गा खोल्दैछ नि त, बनाउँछ।
त्यो रोडको तेर्सोको टेन्डल पनि उसले।
यति नै हो। रब र मेरो चाहिँ कुरा नगर्दै बिचमा मैले त्यति मात्रै।
होइन, त्यो तेर्सो रोड छ नि,
रब र मेरो भाइ हो, म दाजु हो।
त्यो सही हो कि यहाँ
तर तैँले बिचमा चाहिँ छुलबिल नगर्दै।
नगर्दे, त्यो पनि ठिकै हो। अनि त्यो धडेन स्कुलको तेर्सोको बाटो त उसले पो ठेका लिएको छ अरे त, पुर्नेले। हो, मलाई अस्ति यहाँ आएर 80,000 लिएर गएको छ हो, लेबर पेमेन्ट गर्नु अरे। तिमीहरूले गिटी कुटेको पैसा दिन्छ भन्दै थियो नि त, दियो पेमेन्ट?
के? हावा कुरो नगर है, अब गेस्टहरू आउने बेला भयो कि।
होइन हौ आसिङ, हो कि होइन? आसिङ पनि त थियो पैसा लाने, एग्रिमेन्टमा दिएको नि त मैले त। ऊ तपाईँकै सम्धि।
गभैमा छ नि।
गभैमा बस्ने।
पक्कै हो?
पक्कै नि।
लेबर पेमेन्ट गर्नुपर्छ फिजङ साथी, मेरो बिल ढिलो भयो भनेर लगेको लगेन 80,000।
लगेको छ नि।
को के को लेबर भन्दा ऊ धनियाँलाई गिटी कुटाएको छु त्यो रोडको लागि भने है।
यो होटल मलाई बेच्नु खोज्छ कि क्या हो? भिडियो पनि फ्याँक्दो हो नि।
50 रुपियाँ बोरा कुटेको अरे तिमीले हो?
कहाँ चाहिँ भन्छ। मैले गिटी कुटेर भात खाएको छ?
को को छ त्यहाँ लेबर, कतिजना लाग्दैछ अहिले त्यो रोडमा?
त्यो त धीरजको पेमेन्ट हो, कस्तो?
धीरजको हो? चुक्साले पो लिएको अरे त रोड त अन्त।
त अनि 10 रुपियाँको हिसाब किताबमा हिँड्छ, कहाँ चाहिँ 10 रुपियाँको रक्सी पाउँछ भनेर। तैँले 80,000को हिसाब किताब गरेको? हामीसँग भन्न, 10 रुपियाँको रक्सी कहाँ पाउँछ, लामा कहाँ पढाउँदैछ, त्यो हिसाबमा हिँड्छ।
कन्ट्र्याक्टर हुने अरे हौ।
त्यो कन्ट्र्याक्टर हुन्छ।
दियो अरे त धीरजले डल्लै काम जिम्मा।
आफ्नै बारी खेती त गरेर खिच्नु सकेको छैन, कन्ट्र्याक्टर हुन्छ।
खै अब म त के भन्नु है, अब तिमीहरू गाउँको केटालाई काम दिएको छु, भैयाको छोराहरू पनि छ काममा अरे, भैया पनि गिटी कुट्छ अरे, धनी पनि मेरोमै गिटी कुट्दैछ भनेर चाहिँ 80,000 चाहिँ लिएर गएको छ अस्तिको हप्ता।
अब 80,000 दियौ भने राम्रै हो नि।
सुदमा लगेको मलाई चाहिँ।
तेरोबाट 25,000, 25,000 मैले त क्यास म त दिँदिनँ पनि दाजुभाइमा, तैँले लिँदैन पनि खास खास।
त्यो चाहिँ अहिले अरू कुरो छ र। मेरो आङ मार्ने बेलामा चाहिँ आइपुग्नु पर्यो।
दिन चाहिँ कुन खालको झुस चाहिँ ल्याएर आउँछु, तर यो थोत्रे कुरोहरू नसुन है।
आइपुग्नु पर्यो।
80,000 लाग्यो अरे चुक्साले।
ऊ सम्धिलाई सोध्नु नि त, तपाईँको त सम्धि हो।
हिजोसम्म 10 रुपियाँ रक्सी खोजी हिँड्दै थियो।
अस्तिको हप्ता हौ, तिम्रोमा नआएको कति दिन भयो?
मेरोमा कहाँ छ त्यो?
हो, त्यही कारण नआएको, सुनाउँछ भनेर। तिमीले गाउँभरि भन्छ अरे नि त। अब साथीभाइ हेर, तिमीलाई पनि आफत पऱ्यो भने भाइलाई भन्दा म कुनै दिन ब्याग सरेको छ?
सरेको छैन।
हो, पूर्णिम साथीभाइ हो। अब यहाँ कुखुरा लिएर आएर, लु फिन्जङ साथी, मलाई मेरो काम लिएको छु, पेमेन्ट ढिलो भयो भन्दाखेरि चाहिँ अन्त सुद कति दिनु भने मलाई, होइन, सुद नदेऊ, तिमी कमाऊ पैसा, मेरो 100 चाहिँ फर्काइदेऊ भन्दाखेरि एक महिनाको समयमा आएछ। यो त्यो रोडको पेमेन्ट भएपछि दिइहाल्ने अरे।
यसले मलाई जोत्यो कि मैले जोतेँ भाइ, दाजुभाइमा।
फोन लगाएर सोध।
ल।
तिमी लगाऊ।
मेरो त फोन बोक्दैन।
रमेश ज्यू पनि थियो गभै, ऊ आसिङ हो गभै। रमेश ज्यूको बुलेरो लिएर आएको थियो चुक्सा।
म त्यो कुरो जान्दैन। त्योहरू जस्तो गरिब होइन, धनी होइन म।
बरु बेडी तान्छु कि ताल लाएर चाहिँ हिँड्दिनँ।
अब धनीले मेरो घरमा राम्रो काम गरिदियो भने उसको घरसम्म रोड पनि पुऱ्याउँथ्यो म भन्दै थियो मलाई यहाँ।
त्यो कुकुरले?
अँ।
आफै त हिँड्नु सक्दैन, पेन तान्नु सक्दैन।
रोड पुऱ्याइदिन्छु भन्दैछ अरे त तिमीहरू गाउँमा।
आफ्नै घर टुङ्गामा छैन।
कन्ट्र्याक्टर पो अरे त त्यो गाउँको त अहिले चुक्सा।
चुक्सा? घरको कुखुरा सबै सकिसक्यो, अब चाहिँ अरू त के चाहिँ खोज्ने?
गिटी कुट्नेहरूले पैसा मागेर सकेको होला नि कुखुरा त।
होइन, त्यसको छ। आज के बार हो? बुधबार।
डान्स सिक्दैछ?
यही त्यसलाई पनि सिक भनेको।
अनि तिमीले सिक्दैछ भनेको?
मलाई कहाँले भ्याउँछ?
हँ?
मलाई कहाँ भ्याउँछ?
अन्त घरमुनिको बहिनीको बिहामा त नाच्नु पर्यो त। सुँगुर त मेरो मिलाएको छ।
मलाई थाहा भयो, भैयाको, ए भोटे आएको।
25,000मा।
अँ।
80 किलो।
यो भिडियो एकछिन काट्नु।
मेडी खाइहाल्ने।
काट्न एकछिन। बात त मार्नुपर्छ कि। सही ढङ्गमा बात मार्नु।
अब अघि दुनियाँभरको मुख छाड्यो, अब त तिमीले कमेन्टमा गाली, तिमीले कमेन्टमा गाली खान्छ अब आज हेर है, दर्शककोबाट भेट्छ है ताजन दर्रो।
चुक्सालाई।
आमामामा, डब्लु पो भयो त, उयो खतरा बनायो। कसलाई हो यो चाहिँ? धनी ज्यूलाई?
नारी हाल्ने।
के भन्दैछ?
नारी हाल्ने।
यही सेममा चाहिँ एउटा बनाउनु नि।
हजुर, अब ट्याक्कै। ट्याक्कै यस्तै हुनुपर्छ। अन्त कि यसो वेल्डिङ गरिदिनुहोस्।
त्यही त गर्छु, दुइटालाई गर्ने नि त मोबाइलमा।
होइन।
कि यसो गरिदिनुहोस्।
त्यो उल्टा भएछ नि त। ए, यस्तो पल्टिन्छ है।
यो?
अँ, हो, त्यस्तो गरेर चाहिँ चुक्सा आउने बेलामा चाहिँ झुन्डाउनु पर्छ हौ।
बसौँ न अझै।
चुक्सालाई झुन्ड्यो भने, चुक्सालाई झुन्ड्यो।
होइन, मर्नु चाहिँ नमरोस् कि, झुन्डाइ मात्रै राख्ने गेस्टहरू आउने बेलामा।
कल्दर यहाँ पछाडि।
अँ।
तुर्लुङ्ग पारेर।
तिर्लिङ्ग होइन, पेनमा हौ दुईपट्टि। त्यो उल्टा पाऱ्यो भने हुन्छ। टोपी पनि थपक्क दिन्छु हो।
तिम्रोमा सुँगुर कत्रो छ?
मेरो अस्ति साइड लगाइसक्यो।
पाल्नु सकेन?
बेच्यो भाइ मैले।
किन बेचेको?
बेच्ने दिन आउँदो रहेछ।